हस्त, आज हामी कालिका नगरपालिका वार्ड नम्बर 6 मा यसभन्दा अगाडि दशौं वर्षभन्दा नि धेरै वर्षसम्म आमोद कमोद गरिरहेको जग्गा अथवा हामी भूमिहीन दलित भूमिहीन सुकुम्बासीहरूलाई जग्गा प्रमाणपत्र दिनको लागि जुन नेपाल सरकारको राष्ट्रिय भूमि आयोगबाट गठन भएको आयोगले हाम्रो कालिका नगरपालिका पनि जाँचबुझ गर्न अथवा जग्गा जाँच गर्नको लागि हामीसँग अमिनहरू पठाइसक्नु भएको छ, सर्वेक्षक पनि आउँदै हुनुहुन्छ र हामी त्यस अन्तर्गत हिजो वार्ड नम्बर 3 मा सुरु गऱ्यौँ भने आज हामी वार्ड नम्बर 6 को गुरौचौरबाट हामीले यो जग्गा नाप जाँच गर्नको निमित्त हामीले यहाँ आएका छौँ। यसलाई एउटा औपचारिक रूपमा लानुपर्ने भएको सर्वप्रथम त म वार्ड नम्बर 6 का वार्ड अध्यक्ष श्री विनोद रेग्मीज्यूलाई यो उद्घाटन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र हामीसँग वार्ड स्तरीय सहजीकरण समिति भनेको वार्डका जनप्रतिनिधिहरू, वार्ड सचिव लगायत राजनीतिक दलका प्रमुखहरू र केही दलित, महिला र अन्य व्यक्तिहरू राखेर एउटा सहजीकरण समिति बनाएका छौँ। उहाँ सहजीकरण समितिका प्रतिनिधिहरूलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी हामीसँग अब जग्गाको लाल पूर्जाको लागि चाहिँ अधिकार लिनको लागि निवेदन दिइसक्नुभएका जुन निवेदकहरू यहाँ हुनुहुन्छ उहाँहरूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दै म यो कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि वार्ड नम्बर 6 का वार्ड अध्यक्ष श्री विनोद रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद बलराम सर। यस कालिका नगरपालिकाको यो भूमिहीन सुकुम्बासी, दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको लागि चाहिँ जग्गा वितरण कार्यक्रममा जो सहजीकरण गरिराख्नु भएको छ नगरपालिकाको तर्फबाट बलराम सरले भने आज हामी अत्यन्तै एउटा महत्त्वपूर्ण घडीमा छौँ। हामीले विगतका धेरै वर्षदेखि हामीले भूमिहीन सुकुम्बासी र दलित भूमिहीनहरूको लागि र अव्यवस्थित बसोबासी रहँदै आउनुभएका यस कालिका नगरपालिका वडा नम्बर 6 क्षेत्रको हाम्रो विभिन्न क्षेत्रहरू, विभिन्न टोलहरूमा चाहिँ यो खालको समस्या छ। यो समस्या हल गर्नको लागि हामी वडा कार्यालय, वडा प्रतिनिधि, वडा अध्यक्ष, वडा सदस्यज्यू र राजनीतिक दलका साथीहरू र यो सहजीकरण समिति हामी सक्रिय रूपमा चाहिँ आज हामी बिहानैदेखि जुटेर यो आज 10 बजेपछि चाहिँ हामी यसलाई कामलाई अगाडि बढाउँ भनेर हामीले छान्ने क्रममा चाहिँ गुरौचौर टोल नै छानेका छौँ। किन भन्दा यहाँ दलित बस्तीहरू चाहिँ अलिकति बढी भएको भएर दलित भूमिहीनहरूको नै प्राथमिकता भएको कारणले गर्दा पनि हामीले यो ठाउँलाई छानेका छौँ। म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने आज हामीले जुन एउटा नक्साङ्कन गरेर हामीले यहाँहरूलाई चाहिँ एउटा चाहिँ पुर्जी दिन्छौँ, हामीले जुन एउटा निस्साको रूपमा दिन्छौँ त्यो यहाँहरूको लागि चाहिँ प्रमाण हुनेछ भने हामीले यो सेटेलाइट विधिबाट हामी जग्गा नापनकोमा गइरहेका छौँ। हामीसँग चाहिँ विज्ञ प्राविधिक टोलीहरू हुनुहुन्छ, राजनीतिक दलका साथीहरू हुनुहुन्छ, विभिन्न चाहिँ यहाँ चाहिँ भूमिहीन हुनुभएका तथा चाहिँ अव्यवस्थित बसोबासी चाहिँ नागरिक यहाँ चाहिँ थुप्रै हुनुहुन्छ। यहाँ तपाईँहरूलाई पनि म के आश्वस्त पार्न चाहन्छु वडा कार्यालयको तर्फबाट र यो हामी सम्पूर्ण समितिको तर्फबाट भने यहाँहरूले चाहिँ जुन प्राप्त गर्ने कुराहरू हिजो चाहिँ सपना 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 बन्दै भोलि भोलि भन्दै आएको थियो भने आज हामीले चाहिँ अलिकति चाहिँ साक्षात रूपमै फिल्डमै आएर हामीले चाहिँ अघिल्लोचोटि नै हामीले चाहिँ तथ्याङ्कहरू सबै सङ्कलन गरेर चाहिँ वडामा चाहिँ हामीले यसलाई स्टोर गरिसकेका छौँ र हामीले चाहिँ समितिको कार्यालयमा पनि हामीले पठाइसकेका छौँ भने अब आज चाहिँ हामी फिल्डमै नक्साङ्कन नै गर्न आइरहेका छौँ। नक्साङ्कन हुन्छ र यहाँहरूलाई चाहिँ निस्सा प्रदान हुन्छ र त्यो निस्सा प्रदान भइसकेपछि त्यसलाई भेरिफाईको लागि हामी चाहिँ हाम्रो आफ्नो सिफारिसबाट चाहिँ हामी नगरमा पठाउँछौँ, नगरबाट चाहिँ आयोगमा जान्छ। त्यसपछि यहाँहरूलाई चाहिँ पूर्जा नै छिटोभन्दा छिटो पूर्जा नै वितरण गर्ने कसरतमा हामी छौँ। अब यद्यपि अब हामीले धेरै कुराहरू बोल्नभन्दा नि हामी व्यवहारमा कति गर्न सक्छौँ, हामी सबै साथीहरू एक मानाका साथ, एक ढिक्काका साथ सर्वदलीय संयन्त्र अनि त्यसपछि गएर चाहिँ वडाका सम्पूर्ण प्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू हामी सबै चाहिँ सक्रिय रूपमा लागेका छौँ। म यहाँहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु, निवेदन गर्न भने हामीले जुन एउटा काम गर्दाखेरि तपाईँहरूले चाहिँ सहजीकरण गरिदिनुहोस्। केही विवादहरू आउन सक्छ, केही समस्याहरू आउन सक्छ, साँधका समस्याहरू आउन सक्छन्, ती समस्याहरूमा चाहिँ तपाईँहरू कम बोलिदिनुहोस्, हामीलाई बोल्न दिनुहोस्, हामी सहजीकरण गर्छौँ। तपाईँहरू एउटै घरमा हामीले साँध टाङ्दाखेरि तपाईँहरू झगडा नगर्नुहोस्, तपाईँहरू नबाज्नुहोस्, किन भन्दा यो तेरो यो मेरो भनेर तपाईँहरू नगर्नुहोस्। तपाईँहरूले बाजिदिनु भयो, तपाईँहरू कराइदिनु भयो, अनावश्यक रूपमा चाहिँ यसो हुन्छ उसो हुन्छ भनेर तपाईँहरूले व्याख्या गर्न थाल्नुभयो भने हामीलाई काम गर्नलाई गयो असजिलो हुन्छ। त्यसमा हामी सहजीकरण गर्छौँ। तपाईँले चर्चेर आउनुभएको, तपाईँले खाइपाई आएकोमा हामीले घुनपुत्लो नलाग्ने गरी हामीले पहिला पनि बोलेका छौँ, त्यो चिजलाई व्यवस्थापन गरेर तपाईँहरूको हातमा चाहिँ निस्सा आजको लागि चाहिँ हामी निस्सा दिनलाई चाहिँ सुरुवात गर्छौँ। र यो कार्यक्रम चाहिँ अब सुरुवातको रूपमा चाहिँ एउटा चाहिँ भएको कुरालाई सरले भनिसक्नु भएको छ। यो कार्यक्रमको सुरुवात भएको र यसलाई चाहिँ उद्घाटन भएको पनि म जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। ल,
हस्त धन्यवाद। अब हामीसँग 3 जना अमिन हुनुहुन्छ, उहाँहरूले यो सेटेलाइट म्याप ल्याउनु भएको छ। त्यो सेटेलाइट म्यापमा हाम्रो घरहरू जग्गाहरू सबै देखिएको हुन्छ लाग्छ। त्यो सेटेलाइट इमेज भनिन्छ त्यसलाई, त्यो फोटोलाई, त्यो म्यापलाई। त्यो सेटेलाइट इमेजमा साना मसिना रेखाहरूको अलिकति अस्चिलो पर्यो हामीलाई भन्ने कुरा उहाँहरूको जुन गुनासो छ त्यसलाई उहाँहरूले समाधान गर्दै यो म्यापमा तपाईँहरूको जग्गाको त्यो सेटेलाइटमा पठाइन्छ अथवा सेटेलाइटको लागि तयार गरिन्छ। उहाँहरूलाई आवश्यक पर्ने सहयोग भनेको के हुन्छ भने यो जग्गामा कुनै किसिमको विवाद नहोस्, यो वडा अध्यक्षले भनिसक्नु भएको छ, विवाद रहित हुन सकोस्। सहजीकरण समिति यदि विवादमा छ भने सहजीकरण समितिले सहजीकरण गरोस्। र अनि हामी हाम्रा अमिनहरू 3 जना प्लस हामीसँग एउटा त्यसको लागि एउटा उनीहरूको पनि हेर्ने एउटा सर्वेक्षक हुन्छ, सर्वेक्षक मोनिटरिङमा आइरहेको हुन्छ। र प्रायः त्यो प्रशासनिक कुरामा जुन कुरा तपाईँहरूले काम गरिरहनु भएको छ त्यस्तै निवेदन फर्म भर्नलाई कुनै छुटेको छ भने तपाईँहरूले वार्डमा गएर फेरि अझै पनि निवेदन दिन सक्नुहुन्छ। कुनै जग्गाहरू मैले निवेदन दिन पाउन पाएँ, मैले पनि काम गरेको थिएँ, यो मेरो जग्गा छ भने केही छ भने प्रमाणसहित लिएर गएर प्रमाणपत्रसहित लिएर के लगेर त्यहाँ भर्न सक्नुहुन्छ। त्यो कुरा पनि म जानकारी गराउँछु। र त्यो समय भनेको चाहिँ 35 दिनको थियो, लगभग हामीसँग 10 दिन गइसकेको छ। अझै 20 दिनभित्रमा तपाईँहरूले त्यो गरिसक्नुपर्ने छ। र त्यो 20 दिन गरिसकेपछि हामीसँग नाप्ने काम त्यसपछि एक हप्ता मात्रै हुन्छ। फेरि अहिले नाप्ने काम त्यो फेरि त्यो सिद्धिन्छ, त्यो एक हप्तापछि फेरि त्यसलाई तुरन्त नापेर हामीले बनाउनु पर्ने हुन्छ। त्यो एउटा नियम बनाएको छ, ऐन बनाएको छ, त्यो ऐन अन्तर्गत हामी अगाडि बढ्छौँ। यो कुरा जानकारी दिँदै अब अध्यक्षज्यूले समापन गरिसक्नु भएको छ। हाम्रो काम सुरुवात गरिदिनको लागि हाम्रो अमिन साथीहरूलाई अगाडि आएर सुरुवात कसरी के हुँदैछ त्यो चाहिँ यसो यहाँ अगाडि बसेर नक्सामा बसेर खिचिदिनको लागि, ट्यास गरिदिनको लागि म अनुरोध गर्छु। बस त्यहाँ 3 जना उभियो तिमी।
यहाँनिर यो लाइन
यो अहिले हामी बसिरहेको त्यहाँनिर यहाँ सिधा देखिन्छ, यो बसिरहेको हाम्रो यो हामी बसिरहेको चोक हो यो। अहिले यो चोक नजिकै हामीले त्यहाँ बाटोलाई पहिला बाटोलाई रेखाङ्कन गर्दैछौँ। यो बाटो नजिक रहेका चाहिँ जग्गाहरूलाई हामीले त्यहाँ हेर्छौँ। अब बाटो छुट्याउँदैछौँ हामीले पहिला। यो बाटोको मिटर कति मिटर छ हेर त,
ल नाप्नु त 6 मिटर जस्तो अघि नै नाप्छु।
6 मिटर हो, 6 मिटर हो म्याडम यो बाटो? ठिक भयो ल, 6 मिटर।
6 मिटर बाटो। 6 मिटर छ सर।
अब त्यसपछि हाम्रो जग्गा अब यहीँ नजिकै कुन छ, यो यहीँबाट यो घरबाट सुरु गरौँ, यही घरबाट सुरु गरौँ।
यहाँनिर बाटो लाइन त लगभग ठिकै छ।
यही घरबाट।
यो घरबाट, यो घरको पहिला नापिहालौँ न एउटा, अनि अध्यक्षजी जानुहुन्छ।
नाप्नुभन्दा नि अब पहिले छुटाउनु पऱ्यो नि त सर यो त। बाटोको लाइनिङ गरौँ यहाँसम्म, अनि बाटो क्लियर भइसकेपछि अनि त्यस पछाडि चित्ततिर जाउँला।
यसलाई छोटो लाइनिङको ओके ल, बाटो लाइन यति भयो ल। अब अगाडि जानु पर्छ नि त होइन एम?
ल, हुन्छ हुन्छ, हस् हस्।
अब ल ओके ल, thank you ल, ओके ल, हस्।
उहाँलाई चाहिँ अहिले निस्सा दिइन्छ कि अहिले।
ए
ल, सुरुवात त एकजनाबाट गर्नु पऱ्यो नि।
हजुर, यो जग्गा नापजाँचको काम अहिले यति बेला वडा नम्बर 6 को चाहिँ पहल कदमीमा यहाँ भइरहेछ होइन। अब उहाँहरूले यो काम गर्दै हुनुहुन्छ। अब तपाईँ निस्सा प्राप्त गर्ने व्यक्तिलाई यो सबै क्रियाकलाप कस्तो लागिरहेको छ, के अनुभव गरिरहनु भएको छ, यो कुरा हजुरले राखिदिनु न है।
यो निस्सा आइसकेपछि पूर्जा पनि त आउला नि।
हजुर
त्यही नै भन्ने हो, अरू के भन्ने अरू। निस्सा आएपछि पूर्जा अवश्य आउला।
हजुर हजुर,
अब यो अब नापेपछि नाप्न पर्दैन नि।
के छ यो प्रक्रियाको विषयमा त सरहरूले भन्नु होला होइन। अब हामीले चाहिँ आज चाहिँ यहाँ निस्सा वितरण भनेर अब त्यो किसिमको लागि हामी यहाँ जुटिरहेका छौँ होइन। अब यो प्रक्रियाको विषयमा अझ हामीभन्दा नि हजुरहरू जानकार हुनुहुन्छ होइन, उहाँहरूले के के भनिरहनु भएको छ त्यो हिसाबले। अब अहिले पहिलो घरको हिसाबमा पहिला निस्सा तपाईँलाई बाँडिँदैछ होइन, तपाईँलाई कस्तो अनुभव भइरहेछ होइन, अब त्यो विषयमा राखिदिनु न।
त्यो कुरा त्यो विषयमा त अब योभन्दा अगाडि पनि यस्तै कति भुलचाल गए, कति भुलचाल गए है, तर अहिलेसम्म यस्तो निस्सा दिएको भन्ने प्रमाणित त थिएन।
हजुर हजुर
यस्ता भुलचाल त कति गए कति गए, तर अहिले निस्सा दिनुहुन्छ भनेर भन्नुभएको, जग्गा नापेर दिने हो कि त्यत्तिकै दिने हो कि त्यो कुरो त नापेर दिने हो।
हजुर, नापेर दिने हो।
ठिकै छ, त्यो नापेर दिने भएपछि अहिले निस्सा दिएपछि अर्कोचोटि केही होइन आउला पूर्जा, त्यही छ आधार।
हजुर, हजुरले आश गरिरहनु भएको छ होइन, छिटोभन्दा छिटो लाल पूर्जा आइदियोस् होइन त।
अब के छ, त्यही हो, छिटोभन्दा छिटो लाल पूर्जा
यहाँ यति बेला हामीसँग वडा सदस्य दशरथ सापकोटा हुनुहुन्छ। के छ हजुर, एज अ जनप्रतिनिधि भोट माग्दै गर्दा यहाँले पनि केही आश्वासन दिनुभएको थियो होला विगतमा होइन, अब अहिले बल्ल निशा वितरण हुँदैछ। अब जस्तो सेवा जो लाभग्राही हुनुहुन्छ उहाँहरूलाई त अझै पनि यो यति ढिलो भइसक्यो कि उहाँलाई अझै पनि उत्साहभन्दा पनि अझ निराशाकै विषयमा उहाँले व्यक्त गर्नुभयो। हजुरलाई चाहिँ कस्तो अनुभव भइरहेछ होइन यो विषयमा?
धन्यवाद सर। यो वास्तविक सही हो सर।
हजुर
जो उहाँलाई चाहिँ अझै पनि उहाँले अझै पनि फेरि नाप्ने अनि फेरि नआउने हो कि भन्ने विषयमा यो स्वाभाविक हो सर। म यसलाई सहस्र स्वीकार गर्छु, किनभने यो 22औं पटक हो। सुकुम्बासीहरूलाई, भूमिहीनलाई, सुकुम्बासीलाई पूर्जा दिन्छु भनेको नेपाल सरकारले यो 22औं पटक हो। 21औं पटकमा कन्फर्मै जस्तो चाहिँ नि अब यति यो अन्तिम आयोग हो, अब अर्को आयोग गठन हुँदैन भनेर जुन किसिमको चाहिँ नि प्रक्रिया सुरु गर्यो, त्यो प्रक्रियाले चाहिँ तपाईँको अन्तिम चरणमै लगभग 70% काम सकिसकेपछि फेरि चाहिँ नि राजनीति चाहिँ नि उतार चढावले गर्दाखेरि चाहिँ फेरि त्यो आयोग पनि खारेज भयो र अहिले फेरि अर्को पुनः यो असारको 1 गतेबाट, साउनको 1 गतेबाट फेरि अर्को आयोग गठन गर्ने प्रक्रियामा रह्यो र ढिलै धेरै ढिला भयो। यो लगभग चाहिँ नि साउन भदौतिर चाहिँ नि त्यो आयोग एउटा आयोग विघटन गरेर अर्को आयोग कायम गठन गरिदिएको भए सायद उहाँहरूले चाहिँ नि यति बेर पूर्जा पाइसक्नुहुन्थ्यो। यो अघिल्लो सरकारले तपाईँको माघको 15 सम्म चाहिँ देशभरिका चाहिँ नि सम्पूर्ण सुकुम्बासी भूमिहीनहरूलाई चाहिँ पूर्जा दिने तयारीमा रहिरहँदाखेरि तपाईँको 68% काम समापन गरेर बसिरहँदा त पूर्जा हात पाउन सकिएन भने अब फेरि यो नयाँ चाहिँ नि आयोग गठन गरेर फेरि यसले देलार भनेर उहाँहरूमा यो निराश हुनु स्वाभाविक छ। हामीलाई आशा छ, किनभने यो ठाउँमा हामी यही ठाउँको जनप्रतिनिधि हो, यही ठाउँमा हामीले यही चोक चौतारामा आएर हामी यदि निर्वाचित भइहाल्यौँ भने हामी तपाईँहरूलाई चाहिँ यो पूर्जा हामी हातमा दिन्छौँ भनेर हिजो हामीले बोलेको हो र यो बोलिरहँदाखेरि आज आएर फेरि हामीहरू नै यो ठाउँमा यसरी आइरहँदाखेरि उहाँहरूले हामीतिर पनि हेर्नु भएको छ, तर विश्वास पनि अझ के हो के हो भन्ने चाहिँ उहाँहरूलाई चाहिँ भएको हो।
के हो के हो भन्ने परेछ,
म उहाँहरूलाई चाहिँ विश्वस्त हुन, म उहाँहरूलाई विश्वस्त रहन चाहिँ म अनुरोध गर्न चाहन्छु, किनभने यो अब चाहिँ यो नहोला, अब यो हुने सम्भावना छैन। यदि फेरि यसलाई पनि खारेज गर्ने फेरि अर्को हुने भयो भने जनता एकातिर हुन्छ अनि पोलिटिकल एकातिर हुन्छ, पक्कै पनि हो सर।
एकातिर हुन्छ।
यो विषयमा चाहिँ नि आशा छ उहाँहरूले सबै हामीहरूको मुखतिर हेरिरहनु भएको छ, मलाई विश्वास छ। अब चाहिँ तपाईँहरूले यो पक्का कन्फर्म रूपमा चाहिँ हामी तपाईँहरूलाई दिलाउँछौँ।
अब यो 27 सालदेखिको बसेको हामी, म 27 सालदेखिको बसेको यो ठाउँमा म
धन्यवाद सर।
ल सर, म नि सुकुम्बासी नसर यहाँको,
27 सालदेखि बस्दाखेरिमा अहिलेसम्म।
हजुर हजुर, हजुरको शुभ नाम?
म दलित सुकुम्बासी मुक्तमान परियार।
हजुर, के छ अब तपाईँकोमा यहाँ हेर्नु, यी फिता अगाडि यहाँ नाप्दै हुनुहुन्छ उहाँहरूले होइन?
धेरै खुसी छौँ सर।
हजुर
योभन्दा 21वटा आयोग बन्यो सर पहिला, अहिलेसम्म नाप्ने जाँच्ने मात्रै भएको थियो।
हजुर
यो आयोगले चाहिँ पूर्जा दिन्छ भन्ने भरपक्का विश्वासमा छु सर म चाहिँ, भरपक्का विश्वासमा छु, धेरै खुसी छु म।
हजुर हजुर हजुर,
यो आयोगले पूर्जा दिन्छ, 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 पूर्जा दिन्छ यो आयोगले चाहिँ, यति भन्न चाहन्छु सर।
हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो यहाँको मुक्तमान परियारजी। यति बेला यो गुरौचौरको यो स्थानमा जग्गा नापजाँचको काम भइरहेको छ। यहाँ निस्सा वितरण गर्नको लागि उहाँहरूले सेटेलाइट नक्साबाट नापजाँच गरिरहनु भएको छ यति बेला। अब केही क्षणमा यहाँबाट यो बाटोहरूको अवस्था बुझिसकेपछि अनि जग्गाको चाहिँ नापजाँच हुनेछ र निस्सा वितरण हुनेछ।
है त।
गाह्रो हुन्छ, त्यतिखेर गर्नु पऱ्यो
विनोदजी, यहाँको यो यसको डाटा कति छ, मतलब यहाँ कति घर परिवार के के कसो?
यसको त निश्चित छ कति टोटल यो छैन, टोटलमा चाहिँ 422 जना हो हाम्रो अहिलेसम्म निक्लिएको।
हजुर,
यहाँ यो क्षेत्रमा चाहिँ यति उति भन्ने हाम्रो क्लियर उसमा छैन अहिले, छैन, छन् चाहिँ छ, तर यो अहिले मैले भन्दा त कन्फ्युज हुनु भएन नि त, थपिने कुरा नि बाँकी नै छ।
छैन है।
अब 422को रेन्जमा छ, 422 छ अहिले हाम्रो चाहिँ अव्यवस्थित सुकुम्बासी, भूमिहीन दलित सुकुम्बासी गरेर चाहिँ लगायतको चाहिँ हाम्रो 422 जना हामीले कलेक्सन गरेका छौँ।
कटकट गर्ने ठाउँ छ क्या काम
यो सँगै अहिले यहाँ नापजाँच भइरहेको छ। अब एकछिनमा यहाँ निस्सा वितरण हुँदैछ। सबै उत्साहित हुनुहुन्छ, निकै उत्साहका साथ यहाँ यति बेला जनसहभागिताको अवसरमा यहाँ काम भइरहेको छ।
सर आउने बेला भयो? ए नमस्कार हजुर।
अध्यक्षज्यू म गएँ।
अनि हजुर त रहिदिनु पर्ने
म 8 नम्बर वार्डमा सुरै भएन अरे, हेर्नु नि त्यति।
एकछिन बस्ने। अब उहाँ नभएपछि एउटा कि त एउटा निस्सा दिएर जाउँ न, सुरुवात गरौँ अनि त्यसपछि त्यहाँबाट पालो पालो।
एउटा किता प्लट निस्सा बाँड्दै गर्नु न,
होइन ठिक छ, निस्सा आउँदैछ अनि बस्नु सर, एउटा यसो दिएर चाहिँ सुरु गरौँ जाउँ न।
होइन आउँदैछ।
म पनि जान्छु, म पनि भरतपुर पुग्नु छ, यहाँ सुरु गराउनु पाएँ साथीहरू बस्नुहुन्छ नि।
एउटा किताबाट हामीले यो सिमाना कुन योबाट जाने हो?
यहाँ सिमाना यहीँबाट
यसरी
सामान लिनु जानु त अनि।
के छ? 4 मिटर होइन होला, बढी होला। होइन नि, यो आफूले बनाएर भएन नि, नक्सा छ कि।
नक्सा पत्ता लगाउनु पर्यो।
हेलो हजुर नमस्कार, म गुरौचौरमा छु। ल आउनु, दौडेर आउनु त्यहाँ गुरौचौर
खै हजुर, हाम्रो यहाँ त भूमि कहीँ 1 गट्ठा, कहीँ 1.5 गट्ठा, कहीँ त्यति सर। अब कहाँ यहाँ एउटा सुकुम्बासीको 2 गट्ठा 3 गट्ठा कसैको पनि छैन होला सायद। सबै 10 धुर 15 धुर 1 गट्ठा 1.5 गट्ठासम्म होला। ल यो सुकुम्बासीहरूको भूमिहीनहरूको है।
अब त्यो 2 कट्ठा कमाइराखेकोले त्यो जग्गा त
हजुर,
ए दाइ, ए मुग्धमान दाइ, के अरे दाइ आउनु तपाईँ।
पाउँदैन नि।
ल तपाईँले फित्ता समात्ने च्याप च्याप। अब यहीँ तपाईँहरूलाई पनि लाउने हो यहाँ, अब अन्त अरू मान्छे आउने कुरा भएन। अरू अरू तपाईँ नै आउनुहोस् भाइ, तपाईँ पनि आउनुहोस्। ल तपाईँहरूले आफै आफै सहजीकरण गर्ने, हजुरहरूले त्यो फित्ता समात्ने तान्ने ओर्ने गर्नेमा उहाँहरूले भने बमोजिमको मात्रै सहयोग गर्ने है हजुरहरूले।
रमाइलो हुन्छ यो मान्छे हेर्दै अझ पछि चेयर हुन्छ।
हिजोको त्यो बानियाको त दाइ 200 250 भइरहेको थियो।
ड्र गरिहालौँ।
त्यो पनि चाहिन्छ।
निसा आइसकेपछि यो चाहिँ यो
तपाईँको हातमा निसा लिएर
खै यो प्रक्रिया
नापा एकछिन त अहिले उहाँले गर्नु अहिले ल्याइसके निसा ल्याइसकेपछि निसाले आइसकेपछि
होइन, आइपुग्नु लाग्नु भयो
हजुर
वडाबाट सचिव सर आउनुहुन्छ अब।
कालिका नगरपालिका यताबाट मात्रै
यही बाटोबाट
यहाँ यो टोलबाट यता सिमलघारी, यो घरबाट
अहिले यो गुरुजोरै भयो।
एउटा
अहिले हामीले उ गरेर लगाएको चाहिँ गुरुजोरो टोल विकासमा पर्छ क्या त्यो यो जग्गा जति छ नाप्न लागेको जति छ। फेरि यतापट्टि यो बाटो चाहिँ कुन चाहिँ टोलमा पर्छ फेरि? त्यो निसा लिने मान्छेले पनि मेरो चाहिँ न्युरो टोल भन्ने, अब कसले गुरुजोर टोल भन्नु।
आफ्नो टोल जहाँ पर्छ त्यही भन्नु, आफ्नो घर कुन टोलमा पर्छ त्यो टोलमा।
उहाँलाई बोलायो होला है। ल जानु रे, जानु जानु तपाईँ। निसा अहिले वार्डबाट आउँदैछ, यो त्यो अनुसारले यहाँ भर्ने। एउटा त्यहाँ यही होला जस्तो
यो बाटो उहाँ थियो भने पनि तपाईँहरूले दाबी गर्न सक्नुहुन्न, यो बाटो यता थियो भने दाबी गर्न सक्नुहुन्न। बाटो कालोपत्रे भयो।
यसो पोइन्ट नै एक
पोइन्ट
दुईजना मान्छे पठाउनु
दुईजना मैले दुईजना खै दुईजना
त हुँदैन नि त जग्गा नपाइ है।
अहिले त जान्न आयो, अघि नै त
केही गर्नु पर्ने एकचोटि उभिने मात्रै हो कि
लाइन रेन्ज गर्नलाई उभिनलाई चाहियो कि
जसले समाइदिइहाल्छ नि।
निसा पहिलाको त्यो सबै निसा बेचेर
कति निसा आएको थियो अहिलेसम्म आएको
टिनको बाक्स एउटा टिनको बाक्स छुट्टै किनेको थियो त।
यो
यहाँ मात्रै हो, कता अरे उता उता पनि उता कतापट्टि पनि थियो।
के अरे
समितिको मान्छे एकैचोटि छोडिदिनु। तपाईँलाई धेरै नामै नै अहिलेसम्म मैले कस्तो तपाईँ बोल्नु पऱ्यो, तपाईँ नक्सा भएको कुरो बोल्नुहोस् न अन्त।
कुरो नमिल्छ भन्ने सर मलाई।
मलाई विश्वास नक्सा भएको मान्छेलाई कसैले नै दिन सक्दैन।
25औँ नाम त तपाईँको पो
के अरे म एकजना बलराम दाईसँग गोप्य गर्नुपर्ने थियो। भएर जानु
एकजनाले झरक्क गर्नु नि, अनि उठेर उनीहरू अमिनवाला जान्छ अनि खान्छ। गोडा ढोगेर लिएर आएको 3 नम्बर थियो, मैले त्यो कुरा तपाईँहरूलाई मैले खोलेकै छैन कुरा। जसरी पनि 6 नम्बरको चाहिँ म्याच सबैले नापेर एकवटा निस्सा हातमा पारेर लाल पूजा हातमा थमाउन पाइँदैन भनेर ज्यान फालेर लगाइरहेको छु। राजहरू देखाइन यही कुरा तब मिटिङ गरेर आएको यहाँ आउँदा जब मान्छे नआउन्जेल छटपट्टि नै मान्छे आएपछि जुरुक्क हुने बित्तिकै सिद्धियो, केही नै हुँदैन।
11 कुरा आयो, 11 11
बाटो ठुलो थियो नि,
पहिला 9 मिटर बाटो हो यो।
हो,
पहिला 9 मिटर बाटो।
11 मलाई यहाँ पहिला पहिला यहाँ चाहिँ क्लब घर थियो, अनि क्लब घरपछि डायरीमा चाहिँ हाम्रो घर थियो, डायरी मेरो होइन नदेखिए त भोलि आउँछ नि अर्को त्यो अर्को सानोमा छ कि डायरी माइन्डै गरेको हो त नि।
यो बाटो हो भने 9 मिटर
ब्यानर राखेर अनि तारबारै गरेको थियो नि, तारबारै गरेर राखेको थियो नि होइन। 11 मिटर बाटो छ कि 11 मिटर बाटो बुझेअनुसार अब सुबह ल्याउँछु भने माइने।
मेट्नु भएन, खोलो पूर्ण भएन, बाटो मेट्नु भएन।
यस्तो छ, पहिला के रहेछ भने बाटो यहाँबाट गएको पछि सुन्नुहोस् है, पछि चाहिँ उहाँहरूको चाहिँ उतापट्टिबाट बाटो फेरि खुलेर छ। यस्तो चाहिँ दुई ठाउँ छ, कालिका नगरपालिका 6 नम्बर दुई ठाउँ छ, एउटा पाल्तेन चोकमा छ, एउटा यहाँ छ। मलाई थाहा भएको कुरा त अर्को पाल्तेन चोकमा पनि सिधै जान्छ बाटो, त्यो मोहन लामा घरको सिधै बाटो जाने रहेछ। अहिले पछि खोलेर अर्कोपट्टिबाट गएको, त्यो ठ्याक्कै पाल्तेन चोक जस्तै हो यो। पाल्तेन चोकको र यहाँको समस्या एउटै हो हरि सर। पाल्तेन चोकको त्यो मोहनहरूको त्यो सिधै जान्छ क्या त्यो बाटो, यसको पनि यहाँ सिधै हो क्या यसको।
11 मिटर होइन यो।
बाटो छुट्या त 9 मिटर 9 मिटर राख्नु।
पहिला निर्णय गर्दाखेरि चाहिँ कति थियो त्यति चाहिँ हुन्छ, यो नक्सा त हुने कुरा आएन। निर्णयमा कति थियो पहिला भन्ने कुरामै रहने भयो कि तपाईँले यहाँ अहिले कसैले डेरीको भन्नुभयो, कसैले के को भन्नुभयो, त्यहाँ त निर्णय गर्दा कति थियो
दशरथले ल्याउँछ क्या निर्णय, माइने के अरे सुरज सर आउनु
म यहीँ छु, म यहाँ सुनिरहेको छु।
त्यो एउटा सुन्नुभयो?
यो नापिनु भएको नक्सा कोसँग हुने हो र हामीसँग हुँदैन नि त, कसैमा कतै हुँदैन।
हामीलाई भन्दा नि जानकारी यहाँ हुन्छ नि त,
नक्सा चाहिँ हुने कुरो भएन, तर यहाँ निर्णय कसरी
कतै छुटाउनु पर्ने भन्ने हामी त्यही अनुसार राखिदिन्छौँ।
9 मिटर
यो फेरि यसले र उसले गर्दाखेरि यो फेरि के अरे बन्दैन। बरु यहाँको त बाटो हो भने 9 मिटर राखेर अरू अरू काम गर्दा हुन्छ हो नि त। बाटो पनि बाटो 1-2 मिटर भयो हुन्छ। एउटा संस्थाको वडाले एउटा संस्थालाई दिएछ भने पनि 9 मिटर भयो एउटा काम
पाउँदैन
सकिगयो नि, 9 मिटर त चाहियो त फेरि।
6 मिटरभन्दा माथि नभए त नगरपालिका वडाले बजेट होइन, नर्म्स अनुसार त हुनु पऱ्यो नि।
कति मिटर बाटो राख्ने हो ठ्याक्क गरेर काम गर्न दिए हुन्छ क्या। झन् त्यही यही बाटोमा अड्किरह्यो काम।
पल्लो भित्ता र पल्लो भित्ता 9 मिटर, पल्लो भित्ता र पल्लो भित्ता भन्नु नि भइहाल्छ।
बाटो परे बाटोलाई बाँडिदिउँ, घर परे घरलाई बाँडिदिउँ।
4 मिटर हुँदैन के?
मिलेर गरेको कुरा।
भोलि गएर पिच रोड बाटो
होइन, यो बाटो यो बिच
त्यो भित्र
पारिस गर्दैन,
नगरपालिका अर्कै उनीहरू विवाद गर्ने कुरा भयो। यहाँ जाऊ दुईजना हो।
कति जस्तो हेऱ्यो हुन्थ्यो नि, पल्लो भित्र पल्लो भित्र।
पछि छैन भने 4 मिटर राखेर उ गरौँला हामी भन्ने कुरो गरेको कि के भन्नुभएको कि अहिले कामको लागि चाहिँ नरोकौँ भन्ने कुरो कि। अब अहिले त 4 मिटर
ल 9 मिटर। ल होइन, ठुलो भएर संस्थाले पनि आँटेको क्या, पहिला डेरीले आँट्यो,
नक्सामा जति मिटर छ त्यति
क्लबले पनि बसेको
नक्सा किन नक्साबाट हो,
ऐलान जग्गा होइन र यो ऐलान जग्गा
नक्साको बाटो हो यो, बगान साथ नक्सा।
तपाईँहरू अरूले कुरै नगर्नुहोस्। मैले नक्सा भएको र नभएको नक्सा नहेरिकन कन्फ्युज छौँ अहिले। कन्फ्युज भएको कुरा त पक्का हो नि, कसैले छ भन्नु कसैले छैन भन्नु। रहेछ भने कायमै हुन्छ, अहिलेलाई 9 मिटर बनाएर जान होइन, रहन्छ भने कायमै हुन्छ, रहेछ भने भोलि यसलाई हेरौँला, आज चाहिँ काम किन यसलाई यसै कारणले अरूमा ल्याएर जाने भन्ने सल्लाह मेरो।
यो काम गरेर
किन भन्दा काम रहन्छ भने तपाईँहरू थपिहाल्छ, हजुरहरूलाई नै थपिने गरी बुझ्नुभयो नि कुरा, बुझ्नु है बुझ्नु छैन। अहिले यसलाई टुङ्ग्यो नि कसरी चाहिँ अहिले मसँग नि हातमा नक्सा छैन, अब उहाँहरूसँग नि छैन। अहिले एक थरीले भन्नुभयो नक्सा बाटो छ भन्नुभयो, एक थरीले छैन भन्नुभयो होइन। त्यसो त रहेछ भने रहेछ, रहन्छ भने प्लस गरेर जान्छ नि, त्यो कन्फ्युज भएको कुरा त।
ओइलान जग्गामा नक्सा कसरी हुने होला कि त्यो अनुसारले भने
यो कति मिटर कायम गर्ने?
बस्नु सकिँदैन।
यहाँको आवश्यकता अनुसार त 4 मिटरले ठिकै भइरहेको छ त।
यो बाटो पुरै नक्सामा छ, नक्साको बाटो यहाँदेखि टाढीसम्म।
यसो गर्नु त नक्सामा छ, त्यहाँबाट पनि उठा खुलाइदिनु बाटो
तपाईँहरू बोल्नु परेन क्या। अब यसमा मै प्रस्तुत भएपछि मेरो निर्णय नै हुन्छ। तपाईँहरू यो छ छैन, तपाईँहरू यो बाटालाई नलड्नु। बाटो नक्सा रहेछ भने प्रधानमन्त्रीले पनि क्याबिनेट डिसिजन गरेर पनि बाटो हटाउन सक्दैन हाम्रो नेपालको कानुनमा। रहन्छ भने रहन्छ, सकिहाल्यो। अहिलेलाई अहिले सुन्नुहोस् है, मैले एकदम एउटै कुरा गरिरहेको छु क्या, मैले चाहिँ बाटो फुकाउने कुरा गरिरहेको छु। भएछ भने नि यहाँ कसैले झुरिहाल्न नि आउँदैन, कसैले लाँदैन लाँदैन, बाटो बाटो नै हुन्छ। अहिले तेरो हुन्छ मेरो हुन्छ भनेर नजाम होइन। तपाईँहरूलाई चाहिँ यो भएको चिज चाहिँ बाँच्न अस्ति नै पनि पोहोर परार पनि एउटा निर्जन परेका सारा परेका जम्मै आयो न होइन नि। अलिकति चाहिँ कायम भएर छोड्ने भनेर यो घर भत्काउनु पर्छ भनेर बनायो बाटो चाहिँ बाटो नै हो यो है, चलन चल्तीको बाटो हो पुरानो। पहिला यता यसरी थियो, अनि पछि यसरी खोलेर यसरी गयो भन्ने कुरा भयो। मैले 42 सालमा आयो नि त, त्योभन्दा अगाडि कुरा त अलिअलि त पछि कुरा त अलिअलि थाहा पाउँछु नि म पनि। र अनि सोधिए पनि छु। तर अहिलेलाई यो कायम राखौँ। त्यो भयो भने यहाँ के हुन्छ, यहाँ चाहिँ बाँकी रहेको चाहिँ यताउता हुँदैन। यो जति बाटो कायम रहन्छ यता उता प्लस गरौँला, अहिलेलाई चाहिँ काम फुकाएको छैन भनेको क्या। तपाईँले अरू केही भन्नु परेन क्या, सल्लाह दिने हो
भयो।
मैले के भने अब अहिले यो 9 मिटर चाहिँ बाटो छ होइन, अब दायाँ र बायाँ नाप्दाखेरि 9 मिटरबाट घट्यो भने त भोलि यता नक्सा बन्छ, यता नक्सा बन्छ, अनि त्यसको चाहिँ पुरानै नक्सा छँदैछ, के हुन्छ यसमा भनेर मैले बुझ्न खोजेँ।
तपाईँले होइन बुझ्न त म पनि नयाँ नै हो, तपाईँ पनि नयाँ नै हो, बुझ्ने कुरा हो। अहिले यहाँ जुन हामी जुन मिसन लिएर काम लिएर आयौँ नि, यसलाई चाहिँ अवरोध नगरेर यसलाई अगाडि बढ्नको लागि के गर्नु?
काम अवरोध गर्ने
सुन्नु न, सक्यो टुङ्गियो क्या कुरा।
काम अवरोध गर्ने भनेकै होइन,
प्लस गर्ने कुरा हुन्छ। अहिले किन बेकार यहाँ
पछि हेर्ने कुरा भयो क्या।
आज एकछिन सुन्नु न, अहिले हामी किन कन्फ्युज भयो तपाईँहरूलाई थाहा छ नि त। अहिले 1.5 घन्टा भयो गर्मी भएर बसिरहेको छौँ हामी होइन। यो त यहाँ तपाईँको चाहिँ यो क्लियर नभएर नि यति कुरा हो। क्लियर भएपछि यसलाई के गर्नुपर्छ गरौँला नि त भन्दा त हुन्छ होला नि त।
के तपाईँसँग हतार छैन।
बकाइदा देखिहाल्छ।
सुन्नु न, कुरा त जति घन्टा गरे नि एउटै हुन्छ, त्यो कहिल्यै पनि टुङ्गिन्छ र?
यसै बाटो देखिन्छ।
ल ल ल ल, अब तपाईँहरूको
2-3 घन्टा कुरा गरे नि बहस हुन्छ।
मान्छेहरू काम गरेर जानु न।
मैले चाहिँ टुङ्ग्याएर यो घरकोले निस्सा दिने वातावरण बनाएर जाऊँ भनेर।
सकिगयो नि। हामीले जे भने पनि तपाईँहरूले एउटा कानले सुन्ने एउटा कानले उडाउनु, तपाईँहरू काम गर्नु न, सकिगयो नि।
पहिला निस्सा चाहिँ लागौँ, निस्सातिर लागौँ।
हामीले जे भने पनि तपाईँहरू एउटा कानले सुन्ने हो कि क्या, अन्त नि हो कि क्या भन्दै भन्दै जाने हो।
सबै लागेको ठाउँमा त के कुरो हो, जनप्रतिनिधिहरू होइन
तहगत हुँदै जाने कुरा त हो। कहीँ के कसैको
यो नक्सा भए पनि नभए पनि जे जे होला होला। पक्कै ठुलै चाहिन्छ।
सेटेलाइट नक्सा भनेको चाहिँ जे हो त्यही देखाउने हो। यो अहिले जे छ नि त्यही आउँछ त्यो सेटेलाइट भन्ने कारणै त्यही हो। अहिले मैले यो खिचेर जे आयो त्यही, जे भइरहेको त्यहीमा आइरहेको
म चाहिँ नि उपाय त केही निकाल्ने त होइन, घरबाट उपाय ल्याउने होइन, सल्लाह गरेर सर अहिले यसलाई केही ल्याउनु पर्दैन तपाईँहरू यो एउटै कुरा हौसिने, अर्को कुरा निम्सिङ्ग परेर बाँधिहाल्ने नगर्नु।
नक्सामा 9 मिटर छ, भोलि अफिसमा पर्छ।
नाप्नु त के भएर?
नक्सा किन बकाइदा साथ गुपानीको नक्सा बाटोको नक्सा हुन्न भने बाटोको पहिलानीमै नक्सा हुन्छ नि। बाटोको बकाइदा साथ 9 मिटर छ। 9 मिटर नक्सामा छ। त्यसपछि समझदारीमा 11 मिटर छ। पछि 11 मिटर बनाएको। यहाँ अहिले भर्खर कोरिसकेको त भोलि असजिलो होला नि त भन्नु खोजेको कि।
भोलि असजिलो त यताबाट पनि 11 मिटर, यताबाट पनि 14 मिटर बाटो राखेर चाहिँ के त यो बस्ती कहाँ लाइन्छ फेरि? दुवैपट्टि बाटो, यतापट्टि खोलेपछि यो बाटो त अनि फेरि उतैसम्म खोले हुन पर्यो। यहीँ आएर टुङ्गी यहाँ बाटो अनि 11 मिटर बाटो किन चाहियो त नि?
बाटै होइन,
तपाईँहरूले नै अब
बाटो नि होइन भन्नुहुन्छ, फेरि 11 मिटर नि फेरि उहाँले नै भन्नुहुन्छ, अनि कसरी भन्नुभएको?
50,000 रुपियाँ लगानी गरेर डेरीले चाहिँ यो
कहिले बाटै भन्नुहुन्छ, कहिले बाटै होइन भन्नुहुन्छ,
नापी आउँदाखेरि 50,000 खर्च गरेर नापेको छोडेको।
यसलाई 40 सालबाट बसेका छौँ हामी। अब यहाँ 40 सालबाट बसे मै हो। सुकुम्बासी, यो भूमि सुकुम्बासी हो म है। मलाई उहाँनिर यति चाहिँ अलिकति थियो, गोरु लाउँथ्यो, उतातिर फेरि थिएन।
खै आमा खै त एउटा
नक्सा जे छ त्यो कायम गर्ने हो।
दिँदैन।
स्थानीय स्तरको सबै राजनीतिक दलको मान्छेहरू चाहिँ अमिनी बसेर फेरि भोलि भएन
अहिले पछि गरेर त हुँदैन, अहिले नै।
यो राख्दा चाहिँ कति मिटर राख्दा चाहिँ
नौ छ उहाँको कुरा होइन, आधिकारिक प्रमाण ल्याउनु नक्सा ल्याउनु पर्यो कि कागज हेरेर बरु त्यसलाई नौै भयो नि छनै बनाएर लानु मिल्यो बरु होइन।
यिनीहरू कति छ, यिनीहरू यो हाँगाहरू यताबाट?
अनि खोलाले काट्यो अनि
चोकमा त 8 भयो।
निर्णय त के निर्णय हुन्छ त अहिले? अहिले निर्णय हुन्छ। यस्तो समस्या तपाईँको हेर्नुहोस्, प्रत्येक घरमा आउँछ। यो त अगाडि बढाउनु त्यो त केही होइन, यो त सानो हो।
क्लियर हुनु पऱ्यो नि त।
यहाँ चाहिँ बाटोको छ भनेर छ सबै त्यो बाटो छोड्नु परेको हामीले छोड्नु पाइँदैन नक्सा भएको बाटो।
यस्तो गर्नु पऱ्यो, तपाईँ यो प्राविधिक टिमले चाहिँ यो जहाँ नाप्ने तपाईँले नक्सा चाहिँ अनिवार्य लिएर आउनु पऱ्यो। तपाईँ यहाँ आएर नक्सा खोजेर कुनै अर्थ छैन। अब तपाईँ नक्सा जहाँ तपाईँले यो चाहिँ सेटेलाइटबाट यो ल्याएर अब यसमा क्लियरै छैन कति भन्यो भने के आधार नाप्ने? तपाईँ जुन सेक्टर हो त्यो सेक्टरको नक्सा लिएर आउनु पऱ्यो कि तपाईँले हामीलाई अराउनु पऱ्यो, ल्याइदिनुहोस् है यो ठाउँमा नाप्छौँ हामी भन्नुहोस्, हामी ल्याइदिन्छौँ होइन। सहजीकरण गर्ने हो हाम्रो काम, तपाईँलाई सजिलो बनाइदिने हो।
यो जग्गाको यो तपाईँलाई नक्सा होल भएको मात्रै दिन्छ, यो
होइन, मैले यहाँको कुरा गरिनँ कि अन्यत्र पनि त्यस्तो हुनसक्छ नि त।
तपाईँको यत्रो होल जुन जस्तै यो भित्र ऐलानी छ भने तपाईँलाई यो किताको दिने हो, तपाईँलाई भित्रको किता काट गरेर भएर ऐलानी भन्दै भन्दैन, तपाईँको पूर्जा हुन्छ, किता नम्बर हुन्छ, तपाईँलाई दिने भने यहाँ
धन्य क्यामेरै गएर उतै गएर अलिक
यो बाँच्यो। यस्तो मान्छे छ नि त, एउटा ख्याल गर्नुपर्छ नि कस्तो मान्छे। ठिक छ, यो हल्ला नगर्नु।
यसबाट सुरुवात भएको पहिला यो त पछि गर्दै गरे नि हुन्छ।
आफै यिनीहरू अब के भन्ने, आफैले अलिकति
बाटोलाई जेसुकै होइन, पहिला यतातिर निसा बाँड्दै गरेर मिल्दैन।
पहिला बाटोलाई उ बनाएर
ट्याक्क त्यसमा लाग्यो।
बाटोलाई पोइन्ट राख्ने होला।
जुत्ता नलाएको।
आज दिनभरि यतै हो पुरा सर।
खै यो पाराले त दुई चार दिन हाल्ला
ल ल दिइसक्यो यहाँ भनेर लगाएर दौडेर आएँ यस्तो पारा। यहाँबाट चाहिँ सुरु गरौँ भनेको यो
बाटोको लफडा बाटो चाहिँ के भयो, यसलाई कति मिटर कायम गरेर राख्ने डिपार्टमेन्टबाटै यता उनीको पनि अब दाइजो
अब एउटा हामी निस्सा उपलब्ध गराउँछौँ तपाईँलाई। यो म सुरुवात गरेर म जान्ला हो यो अन्तिम, यो फेरि भुलचुक चाहिँ सुधार्ने सच्याउने गरौँला क्या त्यो चिज। आउनु सहजीकरण साथीहरू खै हामी सबै भएर दिउँ न एउटा, मैले मात्रै किन दिनु पऱ्यो यहाँ, तपाईँले छौँ न एउटा त्यो तपाईँ
पख्नु
त्यो चाहिँ के हो,
पछि पछि निशा लिइसकेपछि यतापट्टि बाबु यताबाट आउनु।
निस्सा लिइसकेपछि अहिले सही सही पछि गरौँला सर। एउटा चाहिँ यसो चाहिँ टच गरौँ न, अब त्यो सुरुवात गरौँ न एउटा। सर स्टिल फोटो दिनुहोस् है,
उतापट्टि उता देख्नु, हजुरहरूले देख्नु
लालमती दर्जी है। ल यो निस्सा हामीले उपलब्ध गराउँछौँ है। साथीहरू अगाडि आउनु है नि, तपाईँहरू समिति साथीहरू। खै दशरथ दाई, दशरथ दाई, ए दशरथ दाई
उता जानु न।
यहाँ आउनु त, यहाँ जोडौँ न, यहीँ हुनुहुन्छ एउटा सदस्य। यो ल हामी सबैले यसो चाहिँ साथीहरू सबैले यसो चाहिँ दिउँ।
ए देखाएर है, देखाएर पाउनु।
ल आमा यो लिनुहोस् है।
ल यता हेर्नु पाउनु है, उतातिर हेर्नु आमा, यता हेर्नु।
ल ल ल ल है, हामीले आजबाट निस्सा उपलब्ध गरायौँ है।
अब यसो गर्दैछ त हुँदैन नि त, यसो गर्दैछ त तपाईँको भोटै आउँदैन हो, त्यसो गर्नु है,
उता उता हेर्नु आमा, उता। ल ल दाइ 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 होइन दाइ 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 तपाईँले यो ननाग्नु, पछाडिपट्टि आउनुहोस्, पर्दैन उभिनु न, भइहाल्छ।
समाउनै पर्दैन के,
ल ल
उभिनु भयो हुन्छ। पख्नु है, एकैछिन है, एकैछिन। यो त
ल ल लिनु, यो लिनु। अब यो यसमा बाँकी चाँकी केही भर्न पर्ने कुराहरू सहजीकरण चाहिँ उसले बनाएर दिनुहुन्छ सरले। यो अझ उहाँहरूले सही गर्ने र नापीकोले सही गर्न बाँकी नै छ है। यसमा म निस्केँ है, म अब शपथ ग्रहणलाई गएँ म चाहिँ। फोटो अहिलेदेखि हाल्न सुरु गरौँ। कसैले पनि अजिलो हुने अजिलो कुरा नगर्नु होला, मन नपरेको कुरा चाहिँ सिधै।
बाबु त्यो उ ल्याउ त।
के दाइ?